तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। मैले सदाझै फेरि पनि आज तपाईहरुलाई जापानीज भाषाको N5 को विशेषण पढाउन गइरहेको छु। तपाईहरुलाई मैले जापानीज भाषाको क्लास म मेरो भिडियोमा डेली राख्ने नै छु, राखिरहेको छु। तपाईहरुलाई मैले हिजो विशेषणको कुराहरू राखेको थिएँ। मलाई आशा छ हिजोको क्लास हेरेर तपाईहरुले केही कुरा सिक्नु भएको छ। आज म त्यही भिडियोबाट कन्टिन्यू तपाईहरुलाई फेरि बाँकी कुराहरू म पढाउन गइरहेको छु। कृपया सबैजनाले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। ल, आजको भिडियो रहेको छ विशेषण केयोसी। आज केयोसीको तपाईहरुलाई मैले हिजो यो केयोसीको बारेमा बुझाएकै छु। यो केयोसीलाई नेपालीमा विशेषण भनिन्छ। जम्मा यो दुई प्रकारको हुन्छ अनि इक्योसी र नाक्योसी हिजोकै क्लासमा तपाईहरुलाई मैले बुझाएकै छु। आज भने तपाईहरुलाई म यो यी विशेषणलाई वर्तमानकाल, present tense, negative present tense, नकारात्मक वर्तमानकाल, पास्ट टेन्स र नेगेटिभ पास्ट टेन्स अर्थात् भूतकाल र नकारात्मक भूतकालमा लान म तपाईहरुलाई आज सिकाउने नै छु। विशेषण के हो अर्थात् केयोसी के हो भन्ने कुरा तपाईहरुले बुझ्नु भएको छैन भने कृपया अघिल्लो भिडियो हेरिदिनु होला। मैले त्यहाँनिर विशेषण के हो भन्ने कुरा बुझाएको छु र 50वटा मैले विशेषणहरू राखिदिएको छु, जसमा तपाईहरुलाई मैले इक्योसी राखिदिएको छु। अब तपाईहरुलाई मैले यो इक्योसीलाई प्रेजेन्ट टेन्समा अर्थात् वर्तमानकालमा लान सिकाउने छु। कृपया ध्यान दिएर हेरिदिनु होला। इक्योसी अर्थात् यी विशेषण। यी विशेषण के हो भन्ने कुरा मैले हिजै प्रष्ट रूपमा तपाईहरुलाई बुझाएको छु र लेखिदिएकै छु अघिल्लो भिडियोमा। आज म यो यी विशेषणलाई प्रेजेन्ट टेन्स अर्थात् वर्तमानकालमा लान सिकाउँदैछु। यी विशेषणलाई वर्तमान कालमा लाँदा, यी विशेषणलाई वर्तमान कालमा लाँदा यी विशेषण पछाडि देश थप्नु पर्दछ। कृपया वर्तमान काल नै जान्नु भएको छैन भने फेरि तपाईहरुले बुझ्नुहुन्न। वर्तमान काल भनेको चाहिँ छ, छिन, छे, छौँ, छस, यसलाई चाहिँ हामी वर्तमान काल भन्छौँ। हिजो हामीले विशेषणमा गर्मी पढेका थियौँ भने आज हामी गर्मी छ भन्न तपाईहरुलाई म सिकाउन गइरहेको छु। गर्मी छ चाहिँ वर्तमान काल हो। अब यी विशेषणलाई यसरी गर्मी छ अर्थात् वर्तमान कालमा लानको लागि चाहिँ एकदमै सजिलो छ। तपाईहरुले जान्नुभएको यी विशेषण पछाडि देश थपिदिनु भयो भने वर्तमान कालमा लान सकिन्छ। जस्तै आचुई, यो आचुई भनेको चाहिँ गर्मी र यो चाहिँ इकेओसी अर्थात् यी विशेषण हो। अब यसलाई हामीले वर्तमान कालमा लाँदाखेरि चाहिँ यो माथिको सूत्रले के भन्यो भन्दा यी विशेषणलाई वर्तमान कालमा लाँदा यी विशेषण अर्थात् इक्योसी पछाडि देश थप्नु पर्दछ। हामीले यी विशेषण पछाडि देश थप्यो भने यी विशेषणलाई वर्तमान कालमा लान सकिन्छ। आचुई, अब यो चाहिँ इक्योसी हो, यसलाई हामीले वर्तमान कालमा लाँदाखेरि यो पछाडि यसरी देश थप्नु पर्दछ।
अब यो के भयो? गर्मी छ। त्यस्तै मैले अघिल्लो भिडियोमा राखिदिएको जम्मा 50वटा यी विशेषणहरू छ। त्यो 50वटा यी विशेषणहरूलाई तपाईहरुले सजिलैसँगले अब वर्तमानकालमा लान सक्नुहुन्छ। जस्तै तानोसी देश, तानोसी भनेको रमाइलो, अब यो देश थपिसकेपछि वर्तमानकाल भयो र रमाइलो छ। हामीले यी विशेषणलाई वर्तमानकालमा लान अब सक्छौँ, सजिलै छ। यी विशेषण पछाडि देश थप्दा वर्तमानकालमा लान सकिन्छ। बुझ्नुभयो होला जहाँसम्म मलाई लाग्छ। अब यसको उल्टो अर्थात् नकारात्मक है, नकारात्मक वर्तमानकाल भन्नुसाथ छ को उल्टो छैन है, छौँ को उल्टो छैनौँ भन्ने हुन्छ। अब हामीले नकारात्मक वर्तमानकालमा लाँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दा यहाँनिर ध्यान दिएर हेर्नुहोला। यी विशेषण अर्थात् इक्युसीलाई, यी विशेषण अर्थात् इक्युसीलाई नकारात्मक वर्तमान कालमा लानु पर्दा यी विशेषणको इक्युसीको अन्तिममा आएको ई, अन्तिममा आएको ई, जस्तै अन्तिममा आएको ई भनेको यहाँनिर यसरी अन्तिममा आएको ई अक्षरलाई हटाउने र कुनै देश थप्नु पर्दछ। अब यसले के भन्यो त भन्दा माथि चाहिँ वर्तमानकालमा लाँदा चाहिँ एकदमै सजिलो थियो, केही गर्नुपर्ने थिएन। हामीले जानेको इक्युसी पछाडि देश थप्दाखेरि प्रेजेन्ट टेन्स हुन्थ्यो भने यहाँ तल चाहिँ केही कुरा हटाएर केही कुरा थप्नु पर्ने हुन्छ। कृपया ध्यान दिएर हेर्नुहोला। जस्तै मानिलिउँ हामीले सम्झेको विशेषण मध्ये इक्युसी मध्ये यहाँनिर चाहिँ हामीले सम्झेको विशेषण मध्ये यहाँनिर चाहिँ जस्तै आतारासी भनेको चाहिँ नयाँ, अब यो चाहिँ यी विशेषण हो। अब आतारासी देश भन्यो भने चाहिँ नयाँ छ, त्यो चाहिँ प्रेजेन्ट टेन्स भइहाल्यो। तर अब हामीले चाहिँ प्रेजेन्ट टेन्स बनाइसक्यौँ, नेगेटिभ प्रेजेन्ट टेन्स अर्थात् नकारात्मक वर्तमानकाल बनाउनु छ, नयाँ छैन भन्नु छ है। अब त्यसो भन्नका लागि चाहिँ के गर्नु पर्यो भन्दा यी आ ता रा सी ई को इलाई हटाउने, त्यस पछाडि बचेको आ ता रा सी पछाडि चाहिँ यहाँनिर अघि हामीले थप्ने भनेको कुरालाई लगेर थप्नु पर्यो। आतारा सी पछाडि चाहिँ कुनै देश। हेर्नुहोस् त, नयाँ छैन। अब यो के भयो त? नयाँ छैन है, यो चाहिँ नयाँ छैन। यो नयाँ, यो आतारासी अर्थात् इक्युसीमा आएको इलाई, अन्तिममा आएको इलाई हटाउँदै कुनै देश थप्नु पर्दछ। त्यसो गर्दाखेरि चाहिँ यी विशेषणलाई नकारात्मक वर्तमानकाल बनाउन सकिन्छ। याद गर्नुहोस् सूत्र, वर्तमान कालमा लाँदा यी विशेषण पछाडि देश थप्नु पर्दछ। के थप्ने? देश थप्ने। नकारात्मक वर्तमान कालमा लाँदा इक्युसीको अन्तिममा आएको इलाई हटाएर कुनै देश थप्ने। यसो गर्दाखेरि चाहिँ हामीले वर्तमान काल अर्थात् नकारात्मक वर्तमान काल दुवै यी विशेषणलाई वर्तमान काल अर्थात् नकारात्मक वर्तमान कालमा लान सकिन्छ। अब यसको एकचोटि हामीले भूतकाल पढ्नुपर्छ र त्योभन्दा अगाडि म तपाईहरुलाई फेरि एउटा एक्जाम्पल बनाएर देखाउँछु। म यसलाई मेट्छु, यो कृपया ध्यान दिएर हेर्नुहोला। अब जस्तै ताखाई, यो ताखाई भनेको चाहिँ यसलाई अग्लो अर्थात् महँगो भनिन्छ। म तपाईहरुलाई यहाँ अग्लो मात्र लेख्छु। अब यसलाई हामीले वर्तमान कालमा लानु पर्यो भने चाहिँ केही गर्नु परेन, ताखाई देश गर्दा भयो। अब नकारात्मक वर्तमान कालमा लानु पर्यो भने चाहिँ ताखा ई हटिसक्यो अनि पछाडि कुनाइ लिएर जोड्यौँ, ताखा कुनाइ देश। अब यो के भयो? अग्लो छ। अब यो के भयो? अग्लो छैन। यसरी चाहिँ हामीले इकेओसी अर्थात् यी विशेषणलाई वर्तमान कालमा अर्थात् प्रेजेन्ट टेन्समा लान सकिन्छ, अर्थात् नकारात्मक वर्तमान काल अर्थात् नेगेटिभ प्रेजेन्ट टेन्समा लान सकिन्छ। कृपया तपाईहरुले इकेओसी जान्नु भएको छ भने यो भिडियो मार्फत तपाईहरुले आजको क्लास मार्फत वर्तमान काल र नकारात्मक वर्तमान काल बनाउन पनि जान्नुभयो होला है। अब फेरि म तपाईहरुलाई भूतकाल कसरी बनाउने भन्ने कुरा म सिकाउँछु। तपाईहरुले भूतकालमा लानुभन्दा अगाडि नेपाली चाहिँ जान्नुपर्ने हुन्छ। जस्तै थियो है, थिए, थियौँ है, यिनीहरू चाहिँ भूतकाल हो। त्यसो भए अब इकेओसीलाई भूतकालमा लाँदा के गर्नुपर्छ भन्दा यहाँ ध्यान दिएर हेर्नुहोला। यी विशेषण अर्थात् इकेओसी, यी विशेषण अर्थात् इकेओसीलाई भूतकाल अर्थात् पास्ट टेन्समा लानु पर्दा यी विशेषण अर्थात् इकेओसी, यी विशेषण अर्थात् इकेओसीको अन्तिममा आएको ईलाई हटाउने र खाता देश थप्नु पर्दछ। यहाँ ध्यान दिएर हेर्नुहोला, भूतकाल है, जस्तै अग्लो छ वर्तमानकाल, अग्लो थियो चाहिँ भूतकाल। अब हामीले थियो बनाउन सिक्दैछौँ। अग्लो थियो बनाउन पर्ने अवस्थामा चाहिँ भूतकालमा पुग्ने रहेछ, जाने रहेछ। भूतकालमा लानलाई के गर्नु पर्यो भन्दा इकेओसीको अन्तिममा आएको ईलाई, इकेओसीको अन्तिममा आएको ईलाई हटाउने है, अन्तिममा आएको ईलाई हटाउने र खाता देश थप्नु पर्दछ है। अब म यहाँ तपाईहरुलाई यसले जे भनेको छ त्यो अनुसार म यहाँ तपाईहरुलाई गरेर देखाउँछु। जस्तै म यहाँ तपाईहरुलाई इकेओसी लेखेर देखाउँछु, यहाँ हेर्नुहोला। जस्तै फुरुई, फुरुई भनेको चाहिँ पुरानो है, यो चाहिँ इकेओसी अन्तिममा ई आएको छ है, कुनै पनि वस्तुको रूप गुण अथवा विशेषता जनाएको छ पुरानो, त्यसैले यो विशेषण हो। कुन विशेषण हो भन्दा यी विशेषण हो, इकेओसी हो, केओसी त हो। अब कुन केओसी हो भन्दा इकेओसी हो, किन भन्दा अन्तिममा ई आएको छ। अब यसलाई पनि हामीले पुरानो छ भन्न सकिहाल्यो, फुरुई देश, अथवा पुरानो छैन पनि भन्न सकिहाल्यो। फुरु यो ई हट्यो, कुनै देश, फुरु कुनै देश। अब हामीले पुरानो थियो बनाउन लागिरहेका छौँ। त्यसको लागि चाहिँ अन्तिममा आएको यो इलाई हटाइदिने, हामीसँग के बच्यो? फुरु बच्यो। पछाडि के थप्ने अरे? खाता देश, फुरु खाता देश। अब यो चाहिँ के भयो त? पुरानो थियो, पुरानो थियो है। फेरि म अर्को तपाईहरुलाई एउटा एक्जाम्पल लेखेर यहाँनिर देखाउँछु है। चिसाई है, चिसाई भनेको चाहिँ सानो, चिसाई भनेको चाहिँ सानो। अब चिसाई देश भन्यो भने चाहिँ सानो छ। अब यो चिसा कुनै देश भन्यो भने चाहिँ सानो छैन। अब चिसाको अन्तिममा आएको चिसाईको इलाई हटाउँदा के बच्यो? चिसा बच्यो। अब यसको पछाडि चाहिँ खाता देश थप्ने। अब यसो गर्दा चाहिँ के भयो त? सानो थियो। हेर्नुहोस् त, हामीले इक्युसीलाई पास्ट टेन्स अर्थात् भूतकालमा पनि लगिसक्यौँ। तपाईहरुले बुझ्दै हुनुहुन्छ होला। तपाईहरुलाई म एकछिनमा यसको पुनः सबै कुरा म नोट लेखिदिन्छु। म अब भने यसलाई नकारात्मक वर्तमानकालमा लान सिकाउँछु, अर्थात् नकारात्मक भूतकालमा। यी विशेषण अर्थात् इक्युसीलाई नकारात्मक भूतकालमा लानु पर्दा के गर्ने त भन्दाखेरि इक्युसी अर्थात् यी विशेषणको अन्तिममा आएको यीलाई हटाउने र पछाडि कुना खाता देश थप्ने। यहाँ हेर्नुहोला, अब अघि चाहिँ के थियो भने हामीले खाता देश मात्र थपेका थियौँ, अहिले चाहिँ अगाडि कुना पनि थपिएर आएको छ। अब म यहाँ एक्जाम्पल लेखेर देखाउँछु। जस्तै ओइसी भनेको चाहिँ मिठो, ओइसी देश भन्यो भने मिठो छ, ओइसी कुनै देश भन्यो भने चाहिँ मिठो छैन, ओइसी काता देश भन्यो भने चाहिँ मिठो थियो। अब मिठो थिएन बनाउनु छ, मिठो थिएन भनेको नै नकारात्मक भूतकाल हो। अब यसको चाहिँ अन्तिममा आएको यीलाई हटाउने। अब के बच्यो भन्दा ओइसी मात्र बच्यो, अन्तिमको यी छैन। अब पछाडि चाहिँ कुना खाता देश, ओइसी कुना खाता देश। अब के भयो? मिठो थिएन है। हिजो खाएको रामेन चाहिँ मिठो थिएन है। हिजो खाएको रामेन चाहिँ चाउचाउ चाहिँ मिठो थिएन है। अब हामीले मजाले मिठो छ पनि भन्न सक्ने भयौँ, मिठो छैन पनि भन्न सक्ने भयौँ, मिठो थियो पनि भन्न सक्ने भयौँ, अनि मिठो थिएन पनि भन्न सक्ने भयौँ है। जाडो छ है, आजभोलि जाडो छ, जसलाई हामी के भन्छौँ? सामुई। सामुई भनेको चाहिँ जाडो। अब यसको अन्तिममा आएको यी हटाउँदा के बच्यो भन्दा सामु बच्यो। अब पछाडि कुना खाता देश भयो भने चाहिँ अब के भयो त? जाडो थिएन है। जाडो छ भन्नु पर्यो भने चाहिँ सामुई देश है। अब जाडो छैन भन्नु पर्यो भने चाहिँ सामु कुनाई देश, जाडो थियो भन्दा सामु खाता देश, जाडो थिएन भन्दा कुना खाता देश। अहिले चाहिँ मैले तपाईहरुलाई यी विशेषणलाई टेन्समा लान सिकाएको छु, जसको सूत्र के छ कृपया यहाँ ध्यान दिएर हेर्नुहोला। इक्युसी प्लस देश थप्दा यो चाहिँ वर्तमान काल हुन्छ। इक्युसी प्लस देश थप्यो भने चाहिँ वर्तमान काल हुन्छ। इक्युसी प्लस देश थप्दा वर्तमान काल हुन्छ। जस्तै आचुई देश, आचुई देश गर्मी छ। अब नकारात्मक वर्तमान कालमा लानु पर्यो भने चाहिँ यो इक्यौसीमा आएको इलाई हटाएर, इलाई हटाइसके पछाडि चाहिँ हामीले चाहिँ कुनाइ देश थप्नु पर्छ नकारात्मक वर्तमान। अब नकारात्मक वर्तमान कालमा लाँदाखेरि चाहिँ अन्तिममा आएको इलाई हटाएर कुनाइ देश थप्ने। जस्तै इ आचु, अब इ हटा भनेको छ, यो इ हट्यो, आचु, अनि पछाडि के थप, कुनाइ देश थप भनेको छ। इ आचु कुनाइ देश गर्मी छैन। यो चाहिँ गर्मी छ, यो चाहिँ गर्मी छैन। अब भूतकालमा लानु पर्यो भने इक्यौसीको अन्तिममा आएको इलाई हटा, त्यस पछाडि चाहिँ खाता देश थप भनिएको छ भूतकाल। अब इ आचु इको इ त हटाइसक्यो, अब पछाडि चाहिँ इ खाता देश। अब के भयो त? गर्मी थियो है। अब फेरि इक्यौसीमा आएको इलाई हटाएर पछाडि चाहिँ के थप भन्दा कुना खाता देश थप भनिएको छ। यो चाहिँ नकारात्मक भूतकाल। आचु, अब इ त हटिसक्यो, पछाडि चाहिँ आचु कुना खाता देश। अब के भयो? गर्मी थिएन। यसरी चाहिँ आज हामीले चाहिँ इक्यौसीलाई चारवटा टेन्समा वर्तमानकाल, नकारात्मक वर्तमानकाल, भूतकाल, नकारात्मक भूतकालमा लान सिकाएको छु। कृपया यो भिडियो हेरेर तपाईहरुले पनि सिक्ने कोसिस गर्नुहोला। तपाईहरुलाई म आजको भिडियोमा राखिएको यी विशेषण सम्बन्धीको कुरा कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोला। तपाईले यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरिदिनुहोला। फेरि पनि म भोलि तपाईहरुलाई ना विशेषण सम्बन्धी बुझाउने नै छु। आज भने हजुरहरूलाई ई केओसी सम्बन्धीको भिडियो राख्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।